राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चुनावभन्दा अगाडिको एउटा चुनावी कार्यक्रममा चाहिँ यो घोषणा गर्नुभएको थियो।
हामीले सरकार बनायौँ भने 100 दिनभित्र कम्तीमा पनि सुरुवातमा 100 जना युवाहरूलाई फ्री टिकटमा यो देशमा रोजगारी दिन विदेशका गल्ली गल्लीमा स्टिकर टाँस्नेछौँ।
अब यो फोटोले तपाईहरुलाई चाहिँ मन रुवाउनेछ। यो फोटो यति बेला सोसल मिडियामा एकदमै भाइरल बनिरहेको छ। यो कुनै रबि लामिछाने वा राष्ट्रिय स्वतन्त्र पार्टीको विरोध गर्नका लागि बनाइएको भिडियो होइन, तर जसरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकार बनेको 100 दिनभित्रै चाहिँ विदेशका गल्ली गल्लीमा चाहिँ पोस्टर टाँसेर चाहिँ नेपाली युवाहरूलाई चाहिँ आफ्नो देशमा फर्काउँछौँ, रोजगारी सिर्जना गर्छौँ भनिरहँदाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ अहिलेको वर्तमान सरकार चाहिँ 100 दिन पुगिरहँदाखेरि चाहिँ यसरी एकजना चाहिँ कलिलो युवा चाहिँ हेर्नुहोस् त, उसको उमेर हेर्दाखेरि चाहिँ 15-16 वर्षभन्दा बढी देखिँदैन, तैपनि अझै पनि भएको छ वा छैन भन्ने कुरो चाहिँ अड्कल गर्न पनि गाह्रो अवस्थाको यस्तो कलिलो एकजना भाइ चाहिँ यति बेला आफ्नो उमेर बढाएर या कुनै आफ्नो बाध्यता परिस्थितिको कारणले चाहिँ उनी चाहिँ कतारमा भासिएका छन्। खाडी मुलुक कतारमा काम गर्नका लागि, आफ्नो घर परिवारको चाहिँ गुजारा चलाउनका लागि। भनेपछि यो वर्तमान सरकारलाई चाहिँ यो यस्तो एउटा चाहिँ नराम्रोसँग झापड लागेको छ। यो तस्बिर चाहिँ सोसल मिडियामा एकदमै भाइरल बनिरहेको छ र यो तस्बिरसँगै रवि लामिछानेले बोलेका कुराहरूलाई चाहिँ यो तस्बिरले चाहिँ यस्तो नराम्रोसँग चाहिँ जवाफ दिएको छ र यो भिडियो चाहिँ रवि लामिछानेसम्म पुग्न आवश्यक छ, किनभने उहाँले चाहिँ नेपाली जनताहरूलाई चाहिँ थाङ्नामै सुताउनु भएको थियो चुनाव अगाडिको समयमा र उहाँको सरकार बनेको 100 पनि भइसक्यो, तर पनि आजको दिनमा पनि यस्ता भर्खरका चाहिँ युवा 16 वर्ष पनि नपुगेका युवा भाइबहिनीहरू चाहिँ आफ्नो उमेर बढाई बढाई चाहिँ विदेशिनु पर्ने बाध्यता देखा परिरहेको छ। तर पनि रवि लामिछानेले बोलेका आफ्ना बाचाहरू किन पुरा गर्नका लागि चाहिँ तयार हुनुभएको छैन? कमसेकम विदेशबाट ल्याउनु परेन, नेपालबाटै यसरी बाहिरिरहेका छन्, उनीहरूलाई रोक्न सक्ने त हिम्मत गर्नुहोस्। त्यसपछि तपाईँले नेपाली जनताहरूलाई चाहिँ देखाएको त्यो सपना कमसेकम तपाईँ त्यही लक्ष्यमा हिँडिरहनु भएको छ भनेर हामीहरूले विश्वास गर्न सकौँ।